नमस्कार दर्शक, नेपाली काङ्ग्रेसको देउबा समूहको सम्पर्क कार्यालयमा छौँ हामी यतिखेर। अहिले पनि यहाँ 14औं महाधिवेशनबाट निर्वाचित सभापति, अब यसो भन्नु पर्यो, अब यतापट्टिको धारले अहिले दुईजना सभापति हो भन्ने दाबी गर्छ, उतापट्टिको धारले आधिकारिक रूपमा विशेष महाधिवेशनबाट हामी नै हो आधिकारिक भन्ने कुरा छ। त्यो हिसाबले पनि 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउबा आउने तयारी भइरहेको छ। भोलि 12:15 बजे नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने भन्ने जानकारी प्राप्त भएको छ। त्यसका लागि अहिले पनि तयारी भइरहेको सम्पर्क कार्यालयमा तपाईँहरूले देख्न सक्नुहुन्छ, नेता कार्यकर्ताहरूको भिड छ। उहाँहरूले जिल्ला जिल्लाबाट मान्छे बोलाउनु भएको छ। यद्यपि कहाँ बोलाएको आफै आएको भनेर भन्नुभयो। मोहन बस्नेत हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, उहाँसँग कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
उहाँले जिल्ला जिल्लाबाट लिएर आउँदै हुनुहुन्छ भनेको कहाँ बोलाएको आफै आएका हुन् भन्नुभयो होइन?
होइन, यो अब लामो समयपछि उपचारको क्रममा विदेशमा रहनुभएका आदरणीय नेता, पार्टीका सभापति सम्माननीय पूर्व प्रधान शेरबहादुर देउवाज्यू आउने भएपछि यति लामो समयको अन्तरालमा उपचारको क्रमलाई टुङ्ग्याएर आउँदै हुनुहुन्छ। त्यो भएपछि देशभरिका नेता कार्यकर्ताहरू उहाँलाई भेट्नका लागि लालायित हुनुहुन्छ। त्यस कारणले अब हामीले चाहिँ अब सूचना चाहिँ गरेका हौँ भने मतलब यहाँ चाहिँ यो कार्यक्रम गर्छौँ भनेर त्यो आउनुहोस् पनि होइन, यो कार्यक्रम यति यति गते यसरी उहाँ आउँदै हुनुहुन्छ भने हो।
तयारी छ है आउनुहोस् है भनेर।
त्यसो भइसकेपछि उहाँहरू स्वस्फूर्त आफै आउन लाग्नु भएको हो। त्यो काङ्ग्रेस मात्रै होइन, मैले बुझेको चाहिँ सुदूरपश्चिमबाट माओवादी र एमालेसँग सम्बन्धित साथीभाइहरू पनि गाडी रिजर्भ गरेर चाहिँ यो धनगढीबाट हिँडिसक्नुभयो भन्नेसम्म खबर आइरहेछ।
कति गाडी हो धनगढी? ल सुदूरपश्चिमबाट कति
खालि मैले त्यति सुनेको कुरा तपाईँलाई मैले भनेँ।
अन्य पार्टीको नै आउनु भएको छ?
हुन्छ नि, एउटा चाहिँ मुलुक किन पनि होला भने मुलुकलाई अहिले सङ्कट परिरहेको बेला छ। सरकार अलिअलि आफ्नो ढङ्गले चाहिँ यो निरङ्कुशतातिर अगाडि बढ्दैछ, सबै दलहरूमा किचलो छ, मुलुकको चाहिँ अस्तित्व नै अब जोगाउन मुस्किल होला कि अब कसका यहाँ चाहिँ यो चाहिँ इन्ट्रेस्ट हो होइन। विभिन्न दलहरूमा खिचतानी भइरहेछ, हुँडालिदिरहेछन्। अब अप्रत्याशित रूपमा 3-4 वर्ष पार्टी बनेको भएको छैन, 4-5 वर्ष भएको छैन, उहाँ दुई तिहाई झन्डैको नजिक आइरहेछन्, ल्याइरहेछन्, के के भएको छ। त्यस कारणले गर्दा मुलुक चाहिँ अन्यलमा छ। त्यस कारणले मुलुकको अभिभावक, राजनीतिक अभिभावक शेरबहादुर देउवा हो, जसले 6वटासम्म राजनीतिक दलहरूलाई मिलाएर सरकार चलाएको मान्छे। मुलुकमा शेरबहादुर देउवाज्यूलाई चाहिँ कम्प्रोमाइजिङ पर्सनालिटीको रूपमा हेर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले सुनिरहनु भएको छ, एमाले लगायत माओवादीका नेताहरूले पनि उहाँका बारेमा धेरै चाहिँ अब बोलिरहनु भएको छ होइन। उहाँको स्वागतमा हामी पनि हिँड्छौँ भनिरहनु भएको छ र अलिअलि आउन पनि थाल्नु भएको छ भन्ने सुनिएको छ। त्यस कारणले उहाँ चाहिँ नेपाली काङ्ग्रेसका लागि मात्रै चासोको विषय नभएर सिङ्गो मुलुकको चासोको विषय भएको हुनाले विभिन्न जिल्लाबाट आउने क्रम चाहिँ जारी छ। कोही आइसक्नुभयो, कोही बाटोमा हुनुहुन्छ, कोही नजिकको जिल्ला राजधानीबाट नजिक हुने आउँदै हुनुहुन्छ, भोलि हिँड्नुहुन्छ बिहान पनि, यस्तै सुनेका छौँ हामीले।
सानो आवाजमा भन्नुभयो तर सरकार निरङ्कुशतातिर गइरहेको छ भनेर बोल्नुभयो होइन। अब यो सरकारको त तपाईँहरूप्रति त दया माया करुणा भाव पर्याप्त छ। तपाईँका पार्टी सभापतिलाई चाहिँ नि यही सरकारले सम्पूर्ण व्यवस्था मिलाएर, व्यवस्थापन मिलाएर बोलाउँदै गरेको हो। अझ अहिले तत्कालै आर्जु राणा देउवालाई चाहिँ नि हामी यहाँ राख्न सकिने अवस्था छैन, त्यही भएर उतै छाडेर आउनु होला भनेको हो भनेर उतापट्टिको कङ्ग्रेसले आरोप लगाइरहेको अवस्था छ। अब तपाईँ चाहिँ नि सरकारमाथि आरोप लाउनुहुन्छ।
अब सुन्नुहोस्, उतापट्टिको काङ्ग्रेसले त एकजना धेरै सिनियर हुनुहोला सायद होइन, भर्खर भर्खर मुस्किलले हुनुभएको छ जोडिएर, एकजना केन्द्रीय सदस्यले नै अब यो कार्पेट बिछ्याउने भयो, रेड नोटिस जारी गरे भनेर उहाँले भन्नुभयो।
को हो? Red carpet.
तपाईँले यही कुरालाई उछाल्न खोज्नुभयो होला। अब मेरो ठुलो स्वर किन भएन भनेर सानो स्वर भन्नु त्यो अपेक्षा गरिरहनु भयो होला। मैले त ठुलो स्वरले बोले नि सुख छैन, सानो स्वरले बोले नि सुख छैन, त्यस्तो खालको पात्र भइसकेँ म यो देशमा। र उहाँले चाहिँ रेड कर्नर नोटिस जारी गरे मान्छेलाई रेड कार्पेट भनेर भन्नुभयो। यही कुराको चर्चाको विषय भयो होला, तपाईँले पनि त्यही कुरा उछाल्नु भयो होला।
अजय बाबुले
अनि सुन्नुहोस् न, रेड सुन्नुहोस्, रेड कार्पेट र रेड नोटिसको जहाँसम्म कुरा छ, रेड कार्पेट बिछाउनु हुन्छ हुँदैन भोलि हेरे भइगयो।
सहमहामन्त्रीले नि भन्नुभएको छ
अब रेड नोटिसको बारेमा कुरा गर्ने हो भने जसले गर्न पर्ने उसले नै प्रक्रिया पुग्दैन, यो कानुन सम्मत छैन भनी अदालत मात्रै होइन, उहाँले रेड कर्नर नोटिस कसका लागि चाहिँ अपिल गर्नुभएको हो, होइन, उहाँहरूले पनि त यो चाहिँ होइन, अब मैले किन भनिहाल्नु यहाँ कुरा, उहाँहरूले समेत पनि यो प्रक्रिया पुग्दैन भनेको हो नि।
अदालत। इन्टरपोल
प्रक्रियै नपुग्ने, कानुन सम्मत नहुने, सर्वोच्च अदालतको विरुद्धमा अब चाहिँ अब यो सबैका विरुद्धमा उहाँहरू बोल्नुहुन्छ भने त त्यो चाहिँ सोचको कमी हो, सोचमाथिको दरिद्रता हो, होइन, मलाई केही भन्नु छैन। तर उहाँलाई खोट लाउन सक्ने, चार्ज लाउन सक्ने केही पनि ठाउँ भएको भए सबै लाग्थ्यो। जसलाई हत्या गर्ने हिसाबले खुकुरीले प्रहार गरेर छ्याप छ्याप काटेको छ, अब उहाँलाई के को रेड कार्पेट, के को उहाँप्रति दया माया। उहाँ त हिजो पनि माओवादीको द्वन्द्व क्रस फायरिङमा पर्नुभएको हो, पञ्चायतकालमा पनि ओठै बिगारे हो, त्यस कारणले लामो समय जेल बसेकै हो, त्यो भन्नेले भन्दै गर्छन्। तर मैले बुझेसम्म चाहिँ उहाँ काङ्ग्रेस मात्रैको अभिभावक होइन, मुलुकको अभिभावक हो। अभिभावक लामो समयसम्म मुलुकमा सङ्कट परेको बेला आउँदा सबैको चासो बढ्नु स्वाभाविक हो। त्यही कारणले मान्छेहरू उपस्थिति स्वस्फूर्त हुन लाग्नु भएको छ।
शेरबहादुर देउवाप्रति शुभेच्छा प्रकट गर्नेहरू, सदिच्छा राख्नेहरू, उहाँलाई माया गर्नेहरूले के भनिरहेका छन् भने बिचरा बिरामी भएर विदेश जानुभएको, भर्खर भर्खर उपचार गरेर तङ्ग्रिएर आउनु भएको छ, त्यो धक्कामुक्की गर्नलाई, धपेडी गर्नलाई एयरपोर्टमा यो भिडभाडको तयारी किन गरे होला? आरामले घरमा आउन दिनु, अलिकति आरामको सास फेर्न दिनु, किन यो सोर सराबा गरे हो भनेर माया दर्शाइरहेका छन्। के भन्नुहुन्छ?
तपाईँले भन्नुभएको कुरा ठिकै हो र हामीहरू लिएर यहाँ आउनेहरूले पनि एउटा सामान्य घर परिवारको बच्चा कतैबाट विदेश आयो भने वा मूल मान्छे आयो भने वा कोही साथीभाइ आयो भने होइन, आधामाला गरेर एयरपोर्ट पनि बिदा गर्ने हाम्रो नेपालीहरूको परम्परा र चलनै सुन्नु चलन होइन।
आधा माला बोकेर एयरपोर्ट पुग्ने, बिदा गर्ने, तर बिदाई त्यो किसिमले भएन।
त्यो बेलामा के हो भने उहाँलाई स्वास्थ्यको कारणले त्यो चाहिँ भिडभाड भयो भने, जस्तै हस्पिटलमा पनि डक्टरहरूले अलिकति बिरामीहरू सिरियस छन्, बिरामीहरूले अप्ठ्यारो छन् भने कोही पनि छिर्न दिँदैन नि। आइसियु के को लागि कोही सम्पर्कविहीन भराएर त्यहाँ सास प्रश्वासदेखि लिएर सबै समस्याहरू समाधान गर्न। त्यस कारणले अहिले त स्वस्थ भएर आउनुभएको हो। त्यो सामान्य भेटघाटमा उहाँलाई समस्या पर्दैन र लामो समयसम्म चाहिँ भेटघाट नभए हुनाले त्यो श्रद्धा जगाउने हिसाबले मान्छे आउन लाग्नु भएको हो। त्यसमा कुनै पार्टीले यो व्यवस्था त्यो व्यवस्था, यहाँ सूचना जारी उहाँ सूचना जारी केही पनि होइन। हामीलाई पनि त्यो भिडभाड नियन्त्रण गर्ने कुरा त्यति सहिलो छैन।
उहाँ गाडी बुकिङ गरी गरी जिल्ला जिल्लाबाट मान्छे बोलाइँदैछ, यहाँ सूचना त्यहाँ सूचना छैन भन्नुहुन्छ फेरि।
बुकिङ सुन्नु हो भन्दैछु त, हामीले बोलाएको छैनौँ। तपाईँ यो कुरामा एकदम निश्चिन्त हुनुहोस्। यो आयोजना गर्ने मध्येको म पनि एउटा कार्यकर्ता भएको हुनाले मलाई सबै कुरा होइन, सबै कुरा थाहा छ।
तपाईँको फोनमा कुरा हुँदै थियो मसँग संवाद हुनुभन्दा अगाडि।
कुरा के हो भनेदेखि चाहिँ तपाईँलाई भन्नुहुन्छ भने सुन्नुहोस् है, संवाद मेरो संवादको अहिले कुरा हुनुहुन्छ माथि भने मैले के भने तपाईँको लागि भने, तपाईँलाई के भने मैले भने मेरो साथीभाइसँग भएका हाइलक्स गाडीहरू जो भिडभाडमा पत्रकार साथीहरूले फोटो खिच्न खोज्दाखेरि समस्या होला।
तपाईँ खास झुटो बोल्ने मान्छे त होइन है।
म त अब पत्रकारहरूसँग तपाईँहरूसँग नजिक भएर काम गरेका मान्छे हुँ।
पत्रकार मैचिने मान्छे त तपाईँ।
मैले चाहिँ पत्रकार साथीहरूलाई अग्लो ठाउँमा बसेर यहाँ एक ठाउँमा राख्ने पनि होइन, एयरपोर्टमा सुरुर ओह्रालेर लाने हो। लाने क्रममा फोटो खिच्ने कुरा समस्या भयो, हाइटमा बस्ने कुरा समस्या हो समतल जग्गामा भने त्यो हाइलक्समा बसेर तपाईँहरूलाई फोटो खिच्न सजिलो पारिदिनलाई मैले यसो एक दुईवटा त्यो हाइलक्सहरू चाहिँ तपाईँहरू हुट भएको लिएर आउनुहोस् भनेर तपाईँको अगाडि भने हुँ। तपाईँले धन्यवाद दिनुहोस् न त्यसको लागि त।
हाम्रो लागि के भनेको नेताहरूकै हो कि ठेकदारहरूकै गाडीहरू आउने हो?
होइन, मेरो साथीभाइहरू, पार्टीका कार्यकर्ताहरू।
साथीभाइहरू भनेपछि पत्रकारहरूलाई विशेष प्रबन्ध छ।
विशेष प्रबन्ध छ भनेर एज ए होलको कुरा होइन। मैले खालि त्यस्ता खालका साथीहरू जो आएर मसँग सम्पर्क धेरै भयो हुनाले खोइ हामी यहाँ फोटो खिच्न पाएनौँ भन्नुभयो भने चढ्नु त गाडीमाथि उक्लिनुहोस् भन्नका लागि मैले चाहिँ मेरो यो कुनै मिटिङ भए पनि होइन, काहीँ सम्बन्ध भए पनि होइन,
भनेपछि बिहानै तपाईँलाई भेट्नु पर्यो, सुविधा सम्पन्न ठाउँ चाहियो भने मोहन बस्नेतलाई बिहानै आएर भेट्ने।
होइन सुविधासम्म ठाउँ भन्दा पनि म मिडियाका साथीहरूलाई हाइलक्स व्यवस्था गरिदिन सक्छु माथि बसेर फोटो खिच्ने सुविधाको लागि।
अब सभापति
यो मेरो निजी कुरा हो है, फेरि यो यहाँ आयोजकको कुरा पनि होइन। म त्यो आयोजक मध्येको एउटा म हुँ होइन, त्यो कमिटीले निर्णय गरेर गरेको कुरा होइन।
आयोजक मै हुँ भन्नुहुन्छ त फेरि।
मैले चाहिँ यो निजी, म चाहिँ यस्तो कार्यक्रमहरू रमाइलो लाग्ने भावनाले योभन्दा अगाडि तपाईँलाई थाहा छ होइन, गर्ने गर्छु, त्यस कारणले मैले त्यसको लागि गरेँ
रमाइलो। अब सभापतिलाई तामझामका साथ तपाईँहरूले स्वागत त गरिरहनु भएको छ, नारा इत्यादि त होला नै होइन, केही बोल्नु नि हुन्छ एयरपोर्टमा हामीसँग कि तपाईँहरूका हाइलक्सबाटै फुटेज लिने काम मात्र हुन्छ?
होइन। मेरो सुन्नु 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 होइन सुन्नु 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 यस्तो अब हामीले अब बोल्ने ओर्ने कुरा तपाईँकै अहिलेको भाषामा स्वास्थ्य कम्प्लिट ठिक भएर रहन्छ भने त त्यो बोल्ने कुरा कम होला होइन, अब त्यो हामीलाई थाहा छैन। अब त्यो अब त्यही त मैले भनेँ नि, त्यस कारणले तपाईँले अहिले पनि भन्नुभयो बिरामी मान्छेलाई धेरै डिस्टर्ब गर्न नआउने भन्नुभयो, पत्रकारबाट उहाँले त्यही अपेक्षा गर्नुभयो भने त्यसरी नै होला, होइन भयो भने अब परिस्थिति के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ अहिले।
मेरो भन्दा नि माया गर्ने, शुभेच्छा प्रकट गर्नेहरू तपाईँहरूका।
तर पत्रकार साथीहरूको अगाडि त्यही बाटोबाट आउने भावनाले भेटघाट त भइहाल्छ नि।
अब यो समूहको नेतृत्व चाहिँ नि उहाँले नै गर्ने हो उहाँ आइसकेपछि कि तपाईँहरूले जुन डाक्टर शशाङ्क कोइरालालाई अहिले संयोजक तोक्नु भएको छ
उहाँ देशकै अभिभावक हो, देशकै नेता हो, यो सिङ्गो पार्टीभन्दा बाहेकको पनि उहाँ नेता हो। त्यस कारणले हामीले संयोजक प्राध्यापक डाक्टर शशाङ्क कोइराला जो पूर्व महामन्त्री हुनुहुन्छ उहाँलाई हामीले बनाइसक्यौँ। त्यहाँले यो कार्यक्रमहरू चाहिँ उहाँको संयोजकत्वमा हुन्छ,
भनेको देउबा पनि आउनुहुन्छ होइन बेलामा त 29 गते त्यहाँ सम्बोधन
बेलामा आउनुहुन्छ, उहाँले गर्नुहुन्छ।
गर्नुहुन्छ भनेपछि अब तपाईँहरूतिर अब ठ्याक्क भेलाको कुरा गर्दै गर्दाखेरि यो कुरा त भन्नै पर्यो कि पुरै राज्य संयन्त्र नै लागेर षड्यन्त्र हुँदैछ भन्ने कुरा उताबाट आइसकेपछि तपाईँहरू अलग्गै बाटोमा हिँडिसक्नु भएको हो कि अब मिल्ने हो यो निस्सा पश्चात?
सुन्नुहोस्, सबभन्दा तपाईँहरूको पहिलाको भनेको म जवाफ दिन्छु। पहिला म यो समूह छ होइन, शेरबहादुर देउवा समूहदेखि होइन, गगन थापाजी, विश्वप्रकाशजी सभापति र उपसभापति हुनुहुन्छ होइन।
सिधा सिधा कुरो छ, तयारीमै हुनुहुन्छ।
मैले उहाँहरूको नाउँ सकेसम्म नलिउँ भन्न खोजेँ, तपाईँले क्वाटे कोट्याइ कोट्याइकन लिने पार्नुभयो।
कहाँ मैले लिएकै छैन त।
सुन्नुहोस् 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 होइन, जेनजी आन्दोलन भनिन्छ, म चाहिँ जेनजी घटना भन्छु।
जो
24 घन्टामा देशका जम्मै आग लाग्ने त्यो आन्दोलन हुँदैन होइन, त्यस कारणले यो घटना हो।
अर्थमन्त्रीले नै घटनै भन्नुभयो।
अब कसले घटायो त्यो आफ्नो ठाउँमा होला, तर गगन थापाजी अहिले उता विशेष महाधिवेशनको नाटकबाट सभापति घोषित हुनुभएको छ, स्वघोषित होइन। उहाँले जेनजी आन्दोलन नै भन्नुभयो। उहाँले जेनजी आन्दोलन ठिक थियो, हामीले गल्ती गऱ्यौँ, हामी सचिन्छौँ, माफी पाऊँ, हाम्रा नेताहरूले चाहिँ गल्ती गरे, हामीले भने मानेन भने हो किन।
हो।
अनि जेनजी आन्दोलनको भनेर घटनालाई आन्दोलन भन्ने पनि उहाँ, पुरा समर्थन गर्छु भन्ने पनि उहाँ, हामी सचेर हिँड्छु भन्ने उहाँ, तपाईँले ठिक गर्नुभयो हामी पछि लाग्छु भन्ने उहाँ। म यो समूहको एकजना कार्यकर्ता जसले जुन घटना घट्ने बेला म सुर्खेत थिएँ। म काठमाडौँ आएपछि म एयरपोर्टबाट सिधै मेरो आगलागी भएका घरहरू घुमेँ। त्यसपछि आएर चाहिँ म बेलुका घर पुगेँ। मेरो आगलागी भएर त्यो कम्पाउन्ड वाल पनि भत्काएको थियो, त्यो भत्का वाल फेरि भत्काउनु थालेछ। अनि मेरो केटाहरूले ठडाए, सुन्नु सिधा कुरा। त्यसपछि आएर भोलिपल्ट मैले युवाहरूको ठुलै भेला गरेर त्यो घटनाबाट भएका क्रियाकलापहरूको निष्पक्ष छानबिनदेखि लिएर 23 र 24 गतेका बारेमा 23 गते पनि नेपाली पुलिसले मात्रै हाने हो कि अर्कोले हाने गोली छानबिन गर्नु पर्यो होइन। र 24 गतेको देश जो आगो लागिरहेछ त्यो आग लागि भएको घटना छानबिन हुनुपर्छ। यदि होइन भने उपयुक्त बेला आएपछि काङ्ग्रेसले यो छानबिन गर्छ र यसलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे म हुँ भने कारवाही त्यो आन्दोलन भनिएको घटनामा संलग्न हुनेहरूलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे चाहिँ उनीहरूका पक्षका हुन्छन् कि ठिक छ हाम्रा गुरुबाबु तिमीहरूले भने हामी चाहिँ हामी पछि लाग्छौँ, हामीले माफी माग्छौँ, तपाईँहरूको आन्दोलन ठिक छ, घटना ठिक छ भन्ने चाहिँ उनीहरूसँग हुन्छ। यही कुराले प्रश्न पार्दैन, मुखले गरेर गएर हुन्छ, व्यवहार हेर्नु पऱ्यो नि।
तर ठिक छ, समय बितेर गयो होइन, तैपनि यदि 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 यदि
तैपनि त्यही बेला बोलेको कुरा भने उहाँले बोलेको कुरा पनि घटना घटेपछि बोलेको कुरा हो, मैले बोलेको पनि घटना घटेपछि बोलेको कुरा हो। उहाँ त्यो समूहको सभापति हुनुहुन्छ, म यो समूहको एउटा दरो कार्यकर्ता मात्रै हो।
तपाईँहरूमा यद्यपि त्यो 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 धेरै समीक्षा भइसकेको छ, त्यो विषयमा छलफल लामै भइसकेको अवस्था छ, बहसहरू चर्चा परिचर्चा तपाईँसँग पनि 2-3 पटक जति मैले यही विषयमा कुरा गरेँ होला। तर एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने भ्रष्टाचार थियो, व्यभिचार थियो, लोकतन्त्रका नाममा अनेक हरकतहरू भएकै हुन्। त्यो कारणले हामीभित्र लड्ने नैतिक बल पनि थिएन, जसको कारणले हामी टाउको उठाउन सक्ने हैसियतमा पनि भएनौँ भन्ने कुरा त स्वीकार गर्नु पर्ला नि, त्यो घटनाकै यदि विश्लेषण गर्ने हो भने पनि।
यो कुरा सुन्नुहोस्, शासन व्यवस्था सञ्चालनको प्रक्रियामा सबैले 100% राम्रो गरेको हुन्छ भन्ने छैन होइन, त्यसमा कमी कमजोरीहरू निश्चित रूपमा हुन सक्छन्, धेरै थोरै, तर त्यो कमी कमजोरीको साथमा उपलब्धिमूलक काम के गरेका छन् भन्ने पनि पाटो हुन्छ। त्यो पाटोलाई सबैले व्यवस्था गरेर कमी कमजोरीलाई मात्रै चाहिए भन्दा बढी त्यसलाई अफवाह फैलाएको हो होइन। तर यो देशमा के विकासै भएको छैन? तपाईँ यो देशमा कुनै प्रगति नै भएको छैन?
किन नहुनु,
त्यस कारणले गर्दाखेरि चाहिँ काम भएको छ।
राजसपाकै नेताहरूले भएको छ भन्दै हुनुहुन्छ,
अब सुन्नुहोस्, राजसभाकाहरूले पनि भएको छ त भनिरहनु भएको छ नि होइन।
त्यही त भन्दैछु त।
उहाँले तपाईँले भन्नुभयो, उहाँले भनिरहनु भएको छ, हाम्राले पनि भनिरहनु भएको छ। बरु गगनजीले बरु के भन्नुभयो भने 10 वर्ष यता मुलुकको चाहिँ कालो धब्बा लाग्यो, 10 वर्ष यता मुलुक बर्बाद हो है।
त्यो त सत्ताको अलिक घिनलाग्दो खेलको कुरो गर्नुभयो होला उहाँले।
उहाँले सुन्नुहोस् न भने खेल, अनि त्योभित्र उहाँ महामन्त्री भएर 10 वर्षै सँगसँगैमा उहाँ पनि मन्त्री हुनुभएको थियो 10 वर्षभन्दा होइन।
मेरो नि जिम्मा लिन्छु भन्नुभयो नि त उहाँले।
सुन्नुहोस् न भने लिएर मात्रै हुन्छ भने, लिएर मात्रै त्यसको चाहिँ त्यसको के हो पृष्ठभूमि, के हो त्यसमा गरेको काम, लिन्छु मात्रै भनेर गफलाएर हुन्छ, सुधार्नु पर्दैन, काम गर्नु पर्दैन। र अहिले पनि भन्ने हो भने सुन्नुहोस् त्यो त कसले सबैले भनेका छन् नि, कमी कमजोरीहरूलाई सुधार्दै जानुपर्छ भनेर सबैले भनेका छन्, सबैले भन्नुपर्छ, कुरा सत्य पनि हो।
त्यही भएर आत्मालोचनासहित अगाडि बढ्छौँ रे।
तर त्यो भित्र चाहिँ कुत्सित खालको चाहिँ उद्देश्य राखेर चाहिँ अभिव्यक्ति दिने कुरा एउटा पाटो हो। उहाँले 10 वर्षभित्र भन्नुभयो, यो 10 वर्षभित्र भएको उपलब्धि जति छ नि त्यो सबै बर्बाद हो त। त्यहाँ अहिले म छोटो समयमा धेरै कुरा गर्दिनँ। 10 वर्षभित्र धेरै उपलब्धि भएको छ यो देशमा, त्यो सबै कालो दिन हो त, बर्बादीको दिन हो त, सबै सकिएको हो त? हो, त्यो बेलामा महत्त्वपूर्ण काम गर्ने एकजना नेता उहाँ पनि हो है। त्यस कारणले म जिम्मा लिन्छु मात्रै भएर हुन्छ, त्यो कुरा चाहिँ ल अध्ययनको विषय बन्ला।
अब अर्को यो ठिक छ, यो पुरानो कुरा भयो, पुरानो कुरा हामीले धेरै चर्चा गरिसकेका विषय हो। कतिजना उतार्ने हो त एयरपोर्टमा अब?
फेरि मैले भने यो कतिजना उतार्ने भन्ने विषयमा हामीले यतिजना उतार्छौँ भनेर लक्ष्य राखेर डिजाइन गरेर मान्छे आउनुहोस् भने भए पो यति उति भन्ने। मैले बुझेसम्म लामो समय पश्चात उपचार गरेर देशको ठुलो नेता, मैले फेरि भने अभिभावकीय भूमिका निर्वाह गरिआएको नेता, 5 पल्ट प्रधानमन्त्री हुनुभएको नेता, 2 पल्ट काङ्ग्रेसको सभापति हुनुभएको नेता आउँदै हुनुहुन्छ। मुलुक त्यो पनि सङ्कट परेको बेलामा, राजनीतिक तरलता बढेको बेलामा, ठुला राजनीतिक दलहरूलाई अलि त्यस्तै उस्तै गरिरहेको ठेलिरहेको बेला, सरकार पनि आफ्नो बाटो अलिअलि बिराइरहेको बेला, यस्तो बेलामा चाहिँ मुलुकले निकास पाउनुपर्छ। अन्तर्राष्ट्रिय एउटा चाहिँ मामिलाहरू परिस्थिति बिग्रिरहेको बेला, नेपालको परराष्ट्र नीति कता हो कता हो यहाँ ठेगान नभएको बेला, कतिखेर कसले के भन्ने हो के गर्ने हो, अस्ति देखिहाल्नु भयो नि टिबेटनहरूको बारेमा एउटा कार्यक्रम गर्ने भनेको थियो, पछि आएर फेरि त्यसलाई रोकियो होइन। यस्तो अस्थिरताको हो नि यो कुरा त। अब के गर्ने के नगर्ने त सरकारलाई पनि थाहा छैन। अलि अगाडि गर्ने भन्यो, अलि पछाडि नहुने भन्यो, कहाँबाट कसले के स्विच थिच्छ, कहाँबाट कसले के भन्छ, चेन्ज भइहाल्छ। त्यस्तो बेलामा यस्तो नेता आउँदा स्वाभाविक रूपमा स्वस्फूर्त ढङ्गले मान्छेहरू सबै जिल्लाबाट आउँदै हुनुहुन्छ। कति हुनुहुन्छ भन्ने विषयमा मैले यति चाहिँ भन्न सक्छु, मैले सबै जिल्लाबाट रिपोर्ट पाएको आधारमा हजारौँ मान्छेहरूको उपस्थिति हुन्छ। कति हो भन्ने चाहिँ मैले पनि भन्न सक्दिनँ, मलाई कसैले पनि ठ्याक्क भन्न सक्छ जस्तो लाग्दैन।
अहिलेसम्मका लागि मूल काङ्ग्रेस जसले निर्वाचन आयोगबाट पनि आधिकारिकता पाए, जसले अदालतबाट पनि आधिकारिकता पाए, फैसला नआउँदासम्मका लागि अहिले निस्सा पश्चात मूल त्यसलाई नै मान्नु पर्यो, सानेपामा भएको कङ्ग्रेस।
तपाईँलाई मैले यहीँनिर रोकेँ है।
त्यसका नेताहरूलाई आमन्त्रण, त्यो भन्नु होला तपाईँ, प्रश्न पुरा हुन दिनुहोस्। नेताहरूलाई सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्रीहरू लगायत पदाधिकारी, केन्द्रीय सदस्यहरूलाई बोलाउनु भएको छ छैन? स्वागतका लागि आउनुहोस् है, जाउँ एयरपोर्टमा भनेर।
ए सुन्नुहोस्, अब यसरी भन्यो भने त अहिले तपाईँले भने जस्तो भइहाल्यो नि। हामीले चाहिँ जिल्लाका नेताहरूलाई नभन्ने, अरू पार्टीको नेतालाई नभन्ने होइन, अनि उहाँहरूलाई मात्रै भन्ने भयो भने त पक्षपात गऱ्यो भन्दैनन्।
के भयो? यहाँ चाहिँ भन्ने
त्यस कारण यो पक्षपातपूर्ण काम गरेर मान्छे जम्मा गर्ने र आइदिनुहोस् न भनेर गुहारेर मान्छे चाहिँ त्यहाँ रेल्ने काम हामी लागेका छैनौँ। उहाँहरूको पनि आफ्नो नेता मात्रै होइन, उहाँहरूलाई बेला बखतमा अप्ठ्यारोबाट तार्ने र अहिले त्यो औकात र हैसियत बनाइदिने नेता हो उहाँ। त्यस कारणले मलाई के लाग्छ, मलाई उहाँ मात्रै होइन सबै खाले साथीहरू, त्यस कारणले गर्दाखेरि उहाँलाई आइदिनुपर्छ भन्ने पनि छैन, बोलाउनुपर्छ भन्ने पनि छैन, कोही बोलाएर आउने पनि होइन, अरू पनि स्वस्फूर्त आउने हुनाले उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई, आउनुहुन्छ भन्ने लाग्छ मलाई।
गगन विष्टलाई उहाँहरू स्वस्फूर्त आउनुहुन्छ जस्तो लागिरहेको छ।
अब मैले जाने त्यो।
धेरै मान्छे त अब यतैका हुनुहुन्छ होइन, त्यहाँ पनि पदाधिकारीमै हुनुहुन्छ। अब ठ्याक्क अब नाम लिन अप्ठ्यारो, उहाँहरू आउनु होला भन्ने अपेक्षा होला।
र अर्को कुरा तपाईँले अहिले भनेको कुरा मूल काङ्ग्रेस भन्नुभयो नि,
हो,
नेपाली काङ्ग्रेसको विधान देशको, सुन्नुहोस् सुन्नुहोस्, देशको संविधान र परम्पराभन्दा विपरीत निर्वाचन आयोगले निर्णय गरे हो।
बचेर भनेको छु है, बचेर भनेको छु है मैले।
त्यो निर्णयलाई सर्वोच्चले पनि हतार हतारमा चाहिँ उहाँले अर्को निर्णय गर्नुभयो। हामी कानुनी सुन्नुहोस् न, हामी कानुनी सर्वोच्चतालाई मान्ने भावनाले यो फैसला काङ्ग्रेसको विधान र देशको कानुन संविधान अनुसार चाहिँ भएन।
अहिले चाहिँ हेरेर बुझेर
त्यति नभए पनि हामी सर्वोच्चको आदेश मान्छौँ र हामी गगन थापाजीलाई चाहिँ सभापति मान्न तयार छौँ, तर सबैलाई मिलाएर लिएर जाने वातावरण सिङ्गो काङ्ग्रेसको ठुलो बलियो सबैलाई मिलाएको सभापति बन्नुहोस् भने अब त्यो उहाँलाई अलि पचे जस्तो भएन।
भनेर पुनरावलोकन सभापतिमा
तैपनि हामीले भोलि बजीसम्म टाइम दिइरहेछौँ होइन। त्यस कारणले अहिले सुन्नुहोस्, अब अब 29 त कार्यक्रम सुरु हुन्छ भोलि 28सम्म।
कहिले यो 29 गतेसम्म ए भोलिसम्मको डेडलाइन।
अब तर चाहिँ कुरा के हो भने उहाँले त्यो कुरालाई अब वास्ता गरिरहनु भएको छैन। अब 29 एउटा कोर्स त अगाडि बढ्ला। त त्योभन्दा अगाडि चाहिँ तपाईँले मूल कुरा भन्नु भएको विषयमा चाहिँ यो विशेष महाधिवेशन चाहिँ एकपक्षीय निर्णय भयो, त्रुटिपूर्ण देखियो भन्ने ढङ्गले सर्वोच्च अदालतको निर्णय फैसला होइन, निर्णय आइसकेको हुनाले, निशा दिइसकेको हुनाले जसरी बन्यो त्यो कुरा चाहिँ यो एक किसिमले त्रुटिपूर्ण भनेपछि अवैध भयो नि। त्यो भयो भन्ने बित्तिकै त सभापति त शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्कै हुनुभयो नि। त्यसले उहाँलाई कहाँबाट मूल भन्ने, मूल त हामी हो नि।
मूल तपाईँहरू अब होइन फैसला आएको होइन, यो निस्सा मात्र थियो, सुरुवातबाट सुनवाई गर भनेको मात्र हो क्या।
भन्दैछु निशा होइन, निशा किन सुरुवातबाट सुनवाई गर, यो त्रुटिपूर्ण छ र सम्बन्धित निवेदकवालाहरूको कुरा सुन्ने पक्षमा भएन, एकपक्षीय भयो भन्ने बित्तिकै त्रुटि भएर त यत्रो भयो नि। त्यो पनि सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशज्यू आफै भएको इजलासले होइन।
त्यो न्यायाधीश प्रधान न्यायाधीश जो भयो नि उस्तै कुरो हो। अन्तिममा जाँदा जाँदै तपाईँहरू अलिकति ठुलो मुटु बनाएर, ठुलो छाती बनाएर, यद्यपि तपाईँको त्यो खोर चलाउन नसक्ने भन्ने कुरा भाइरल छ, मलाई त्यस्तो भाइरल कन्टेन्ट चाहिएको छैन, अलिक ठुलो चाहिने छाती बनाएर कम्तीमा हाम्रो आधिकारिक कङ्ग्रेसको विधानअनुसार समयमा महाधिवेशन गर्नुपर्ने गर्न सकेनौँ। अब हाम्रो चाहिने त्यो गयो होइन, त्यो इतिहासै मेटिने भयो, नयाँ पार्टी गठन गर्नुपर्ने जस्तो स्थिति भयो। त्योभन्दा बरु पुलकै काम सही, विशेष महाधिवेशन गरेर जोगाइदिनु भयो भनेर धन्यवाद दिने र एकतातिर जाने त्यो चाहिने
सुन्नु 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 सुन्नु, म यसो म जवाब दिइहाल्छु नि। क्रियाशील छानबिन समितिको संयोजक तत्कालीन महामन्त्री गगन थापाजी, यो सबैले कान खोलेर सुन्नुपर्छ, सबैलाई थाहा छ यो कुरा।
मामन
र उहाँ क्रियाशील छानबिन समितिको संयोजक र तत्कालीन अवस्थाको महामन्त्री टाइममा नेपाली काङ्ग्रेसको महाधिवेशन गर्नका लागि क्रियाशील सदस्यतालाई टुङ्ग्याउने काम नभइकन यसको पाइला अगाडि बढ्दैन। यो नगरेको गगन थापाजी आफैले हो, उहाँ होइन, उहाँले नै हो।
समग्र समझदारी भएन भन्ने छ नि, तलबाट जिल्ला सभापतिहरूले असहयोग गर्ने इत्यादि इत्यादि कुरा छँदैछ फेरि।
सुन्नु सुन्नु सुन्नु, त्यो त्यो सब बेकार कुरा भने, त्यो सब बेकार कुरा आफू गर्न सक्छ नि, अर्कोलाई भनेर हुन्छ? उहाँले गर्नु पऱ्यो नि। उहाँ विशेष महाधिवेशनको नौटङ्की गरेर भोटिङ सुद्धा नगरेर चाहिँ स्वघोषित सभापति हुन चाहिँ नौटङ्की जान्ने, अनि त्यहाँ त्यो काङ्ग्रेसको विधान के भन्छ अनुसार गर्नुपर्ने काम जो आफ्नो जिम्मेवारी छ, उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नु भएन। त्यो कमी कमजोरी र उहाँको कमजोर औकात र हैसियतलाई ढाकछोप गर्ने र त्यो नियमित महाधिवेशनबाट उहाँ सभापति हुन सक्ने सम्भावना छँदै छैन। सुन्नु, आज पनि छैन, भोलि पनि छैन, फेरि यो पनि सुन्नुहोस्। त्यस कारणले उहाँलाई उहाँ आफैले डिजाइन गर्नुभएको हो वा शक्ति केन्द्रहरूले उहाँलाई प्रयोग गरेर चाहिँ अरू दलहरू र काङ्ग्रेसलाई पनि अलि बिथोलेर चाहिँ अरू कसैलाई सत्तामा पुर्याउने खेल हो, त्यो अन्तर्गत हो। त्यो आफै भोलि छलफलको विषय बन्ला, घटनाक्रमले भविष्यले बताउला। तर म अहिले पनि के भन्छु भने पार्टी जसले फुटाउने वातावरण बनायो उसैले सम्हाल्न सक्छ। गिरिजा दाजुको कारणले शेरबहादुर दाईलाई निकालेपछि पार्टी फुट्यो, पछि गिरिजा दाजुले नै ठाउँ दिएर मिलाउनु भयो। अहिले पनि गगनजीले नै पार्टी मिलाउने औकात, हैसियत र त्यो बल उहाँसँगै छ। उहाँले मिलाउन चाह्यो भने मिल्छ, लामा कुरै छैन। 14औं महाधिवेशनबाट आएकाहरूलाई राख्नुहोस्, त्यसमा चाहिँ तपाईँलाई बहुमत थप्नु पऱ्यो, केन्द्रीय सदस्य थप्नुहोस् भनिदिएकै छ। अर्को चाहिँ यो अद्यावधिको नाउँमा 85-86 वर्ष पुगेका नेताहरू जसले क्रियाशील सदस्य बाहेक केही मुठ्याउन पाएको छैनन्, देशमा केही पाएको छैनन्, उनीहरूको क्रियाशील आफ्ना नाति सरको गगन थापालाई त्यो कटाउने हैसियत उहाँको कहाँबाट आयो? उहाँले चिन्दै चिन्दैन रे, उहाँले भने जस्तो अद्यावधि नगरे। त्यो अद्यावधि पनि के हो भने पहिला चाहिँ भौतिक रूपमा आफै उपस्थित हुनुपर्ने वडामा मान्छे गएनन्, 5% पनि गएनन्।
अहिले त डिजिटल भइसक्यो।
सुन्नुहोस् न, 5% पनि गएनन्। डिजिटल त शेरबहादुर दाईको पालामा आफै डिजिटल सुरु भइसकेको थियो नि, अहिले पनि डिजिटलाइजेसन गर्नका लागि कसले रोक्छ र? तर हाम्रो कुरा के हो भने क्रियाशील सदस्यता गगनजीकै नेतृत्वमा उहाँ छानबिन कमिटीको संयोजक हुँदा र उहाँ महामन्त्री हुँदा नै अपडेट गरेका पुराना क्रियाशील सदस्यहरूलाई नहटाउनुहोस्, थप्न मन लाग्यो थप्नुहोस्। र अर्को कुरा क्रियाशील छानबिन कमिटी, अनुशासन समिति, निर्वाचन समिति, तपाईँ नै बहुमत राख्नुहोस्, अरू सबैले मिलाएर गराउनुहोस् र हामी 15 महाधिवेशन जाउँ। तपाईँलाई बलियो सभापति, ठुलो पार्टीको सभापति होइन, अब एकता भएको काङ्ग्रेस सभापति हामी मान्न तयार छौँ भन्दा उहाँलाई यत्रो काङ्ग्रेसको नेता बन्न मन छ, एउटा कोर ग्रुपको नेता बन्न मन छ, चुनावमा गयो सर्वस्व भइहाल्यो, सिद्धिहाल्यो, पदाधिकारी भनेकै एउटा जित्दैनन्, आफू उहाँ आफै जित्नुहुन्न। तपाईँलाई याद होला नि त, मैले पार्लियामेन्ट भवनको बाहिर 40वटा भन्दा बढी यस्ता क्यामेराको अगाडि गगनजीलाई प्रधानमन्त्री हुने र तपाईँ समर्थन गर्ने तपाईँले सोधाएन मलाई, मैले जवाब दिएको हो कि होइन?
म हामी नै मै थिएँ त्यहाँ।
उहाँको चुनाव क्षेत्रै छैन, नम्बर 1। दोस्रो, उहाँ चाहिँ अब प्रधानमन्त्री हुनलाई ठुलो पार्टीको सभापति हुनु पर्यो, संसदीय दलको नेता हुनु पर्यो। सभापति भएन भने पनि, त्यो भएन भने पनि सहमति चाहियो, त्यति सहिलेसँग सहमति हुनेवाला छैन। पार्टी ठुलो हुनु पर्यो, आफू जित्नु पर्यो। शेरबहादुर दाई पार्टी ठुलो हुँदा र आफू जित्दा र संसद नेता हुने प्रधानमन्त्री हुन नभए होइन। त्यस्तो स्थिति छ भने हावा भएर त्यो चुनाव जित्नलाई प्रधानमन्त्री प्रधानमन्त्रीको नारा लगायो भनेर प्रधानमन्त्री हुन्छ। त्यस कारणले उहाँ प्रधानमन्त्री हुने होइन, उहाँको चुनाव क्षेत्रै छैन, कहाँ लगेर लड्न जाने हो ठेगान छैन। तपाईँहरू चुनाव क्षेत्र तपाईँको कहाँ हो भनेर सोधिदिनुहोस्, यो जिल्लाको यति क्षेत्र हो भन्नुभयो भने म चाहिँ चुनाव लड्दिनँ भनेको थिएन। मैले भनेको कुरा भयो भएन, म सम्झाएँ है तपाईँलाई, तपाईँहरूले मलाई सोध्नु।
भनेको यिनै शर्तहरू हुन् अहिले पनि तपाईँहरूका?
त्यही हो। अब यहाँ वार्ता सार्ता भनेर कुनै जहाँ केही अर्थ पनि छैन, लिखित रूपमा पठाइदिएको छ। त्यो कुरालाई कार्यान्वयन गर्नुभयो भने उहीँ सभापतिमा हुने कुरा थियो, तर सर्वोच्च अदालतको अहिलेको निस्सा आएपछि यो कुरा पनि हरायो,
तपाईँहरूको आत्मविश्वास एकाएक बढेर आयो।
अनि त्यो पनि हरायो। अब हामीले गर्न मिलेन नि, सर्वोच्चमा विचाराधीन भइरहेको मुद्दामा हामीले यहाँ हामी यो निर्णय गर्छौँ भन्न पाइन्छ? भन्न पाइँदैन। त्यस कारणले अब यो अब वार्ता सार्ता यो अरू प्रक्रिया सिद्धियो।
मेरो प्रश्न चाहिँ के हो भने तपाईँ अन्त गयो क्या?
अब
ए हो र? मेरो प्रश्न के हो भने पार्टी जोगाइदिनु भयो, यो नाम जोगाइदिनु भयो, यो निर्वाचन चिन्ह जोगाइदिनु भयो, हाम्रो लामो ऐतिहासिक विरासत जोगाइदिनु भयो भनेर धन्यवाद चाहिँ भन्न सक्नुहुन्न भनेको कि विशेष महाधिवेशन गरेर?
जसले बिगारेको छ, जसले फुटाएको छ, जसले पार्टी दुईवटा बनाउन लागेको छ, जसका कारणले पार्टी आज जीर्ण अवस्थामा भइरहेछ, अब उहाँलाई धन्यवाद दिन्छ त अनि त्यो खुसिया मान्छेले धन्यवाद दिन्छ त, कहाँ दिन्छ?
नभए त सबै गयो त, यो त अवैधानिक भइसक्यो क्या, नभए त अवैधानिक भइसक्यो नि त, नभए त तपाईँलाई थाहा छैन र विधान?
सुन्नुहोस् न भने विधान उहाँ त त्यही भनिरहनु भएको छ त। त्यस कारणले यो सबै उहाँका कमी कमजोरी र बढी महत्त्वाकाङ्क्षाको कारणले यो भएको हो। त्यस कारणले यसको पार्टी फुट्यो भने हामी त बनाउने हौँ, फुटाउने होइनौँ। पार्टी फुट्यो भने यो जिम्मेवारी उहाँले लिनुपर्छ।
केही नगरे नि पार्टी त जोगाइराख्नु भएको छ, आधिकारिकता त जोगाएर, वैधानिकता त जोगाइराख्नु भएको छ।
आधिकारिकता सिद्धिसक्यो, आधिकारिक स्थिति मैले अहिले यसो जवाब दिइसकेँ।
विशेषमा नि सक्यो।
उहाँको कसरी हुन्छ भने तपाईँ विशेषमा कुरा गर्नुहुन्छ, न नेपाली काङ्ग्रेसको विधान अनुसार, न संविधान अनुसार, न परम्परा अनुसार, न त्यहाँ चाहिँ त्यो भोटिङ गर्ने बेलामा उहाँ त सर्वसम्मत भनेर टिका लादा हो नि। भोटिङ गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ 35% मतदाता छैन, 30-31% थियो भनेर सुनेको थिएँ। पहिला पहिला सुन्नु न, पहिला महाधिवेशन प्रतिनिधि पनि त्यो सिग्नेचर भेरिफाई गरेको छैन।
अर्को उम्मेद्वार नभएपछि सर्वसम्मत हुन्छ के?
यो हागो भरमा चाहिँ त्यो गरेको जस्तरी सुन्नु, जस्तरी आयो उहाँ जस्तरी आउनुभयो त्यस्तरी जाने होला।
कि सर्वसम्मत निर्वाचित हुन्छ कि बहुमतले निर्वाचित हुन्छ त्यो तपाईँलाई थाहा छैन? नै मैले भनेको आदि त्यसो हो भने त पार्टीको त वैधानिकता त गइसक्यो त।
फेरि मैले भनिसकेँ भने हामी अहिले वैधानिक अवैधानिक कुरा अब गरिरहने बेला छैन। सर्वोच्च अदालतमा यो विचाराधीनको अवस्थामा रहिरहेको र निस्सा दिएको कारणले हामी कानुनी सर्वोच्चतालाई मान्ने पार्टीका कार्यकर्ता भएकोले अब हामी यसमा धेरै विवाद गर्दैनौँ। र अब मैले अघि नै भनिसकेँ, अब उहाँहरूले यसो गर्छु उसो गर्छु भनेर कोही पत्याउनेवाला पनि छैन। त्योतिर लाग्दाखेरि हामीले सर्वोच्च अदालतलाई मानहानि गरे जस्तो हुन्छ, हामी त्यहाँ लाग्दैन।
फेरि त्यसमै टुङ्गाउँ न त सभापतिको स्वागतमै बाजागाजा सहित हो कि सामान्य शान्त तरिकाले हो?
मैले बुझेसम्म चाहिँ बाजागाजाहरू चाहिँ स्वस्फूर्त रूपमा जिल्लाहरूबाट आफू लिएर आउनुहुन्छ भनेर सुनेको थियौँ। अब हामीले नलिएर लिएर नआउनुहोस् भन्ने कुरा भएन, होइन?
ब्यान्ड बाजा टक्क पञ्चे बाजाहरू
त्यो अरू कुरा मलाई थाहा छैन। नेपालमा हाम्रा सांस्कृतिक झाँकीहरू जे छन् तीमध्येका कतिपय झाँकीहरू आउँछ। मैले होइन, झाँकी भनेको त्यही बाजागाजा त हो नि।
झाँकीसहित पुरै बाजा गाजा नाच गान होइन।
त्यो चाहिँ मैले सुनेसम्म, म पनि 70 जिल्ला सम्पर्कमा रहेको मान्छेको कारणले त्यो चाहिँ आउने रहेछ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्।